कमजोर व्यवस्थापन, राजनीतिक हस्तक्षेप र काण्डै काण्डले थलिएको नेपाल वायु सेवा निगम सुधारको विषयमा छलफल गर्न संसदको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले मंगलबार तालुकदार मन्त्री, सचिव र निगमका कार्यकारी अध्यक्षलाई बोलाएको थियो। कार्यकारी अध्यक्ष युवराज अधिकारीले 30 पृष्ठ लामो प्रस्तुति दिए पनि निगमलाई कसरी उभो लगाउने भन्ने सुझाव दिन सकेन। झन उल्टै सार्वजनिक खरिद कानुन बाधक रहेको भन्दै पन्छिए।
बिग्रिएपछि बनाउने कुरा, सामानहरू खरिद गर्ने कुरा खरिद विनियमावलीसित सम्बन्धित छ। खरिद विनियमावली अनुसार धेरै पुरानो खरिद विनियमावली छ र एयरलाइन्स फेमिलियर खरिद विनियमावली छैन। हामीले यो खरिद विनियमावली चाहिँ एयरलाइन्सको फेमिलियर टाइपको हुनुपर्छ अनि मात्रै काम गर्न सहज हुन्छ भनेर 2076 देखि नै प्रयास गरेका छौँ।
तर व्यवस्थापनकै लापरवाही र गैर जिम्मेवार प्रवृत्तिका कारण निगम 2 साताभन्दा बढी लामो समयदेखि आन्तरिक उडानविहीन भएको छ। जहाज डिले र रद्द हुने घटना त निगममा सामान्य जस्तै भएका छन्। पर्यटकीय सिजन र दसैँ तिहारमा इन्जिनको सी चेकका लागि इटाली पठाएको जहाज 81 दिनपछि फर्किँदा निगमले दिनकै 1.5 करोडभन्दा बढी नोक्सानी बेहोरेको थियो। कार्यकारी अध्यक्षको रूपमा युवराज अधिकारी आए यता मात्रै न्यारो बढी जहाज एउटा 481 र अर्को 249 दिनसम्म ग्राउन्डेड भइसकेका छन्।
यसको इम्प्याक्ट के छ भने करिब त्यो एभरेज प्यारामिटर्सलाई हामीले लिने हो भने 1520 उडान रद्द भएको देखिन्छ र 1,80,120 यात्रु हवाई सेवाबाट वञ्चित भएको पनि देखिन्छ र निगमले 380 करोड 3.5 अर्ब व्यापार घाटा बेहोर्नु परेको पनि देखिन्छ।
निगम अध्यक्ष अधिकारीले जहाज ग्लोबल एभरेजभन्दा बढी घण्टा चलाएको दावी गरेपछि काङ्ग्रेस सांसद थकालीले भ्रामक भन्दै प्रति प्रश्न गर्नुभएको थियो। 20 वर्षदेखि समस्या उस्तै रहेकाले व्यवस्थापन करार गरेर भए पनि निगम उकास्नुपर्ने सांसदहरूको भनाइ छ।
नेपाल एयरलाइन्सलाई म्यानेजमेन्ट कन्ट्र्याक्टमा दिन सक्नु पर्यो कि हामीले यो कर्पोरेसनबाट कम्पनीमा लगेर पब्लिक प्राइभेट पार्टनरसिप मोडलमा हामीले अगाडि लग्न सक्नु पर्यो।
म्यानेजमेन्ट कन्ट्र्याक्ट नगरी हुँदैन एक, दोस्रो कुरा जहाज नथपी हुँदैन र त्यो जहाज थप्नको लागि अहिले किन्न सक्ने क्षमता योसित छैन। त्यसैले लिज मात्रै लिएर पनि हुँदैन, लिज पर्चेजमा जानुपर्छ। लिज पर्चेज भनेको अहिले लिज लिने अनि त्यसपछि अलिकति पैसा तिरेपछि त्यसको मासिक हुन्छ, वार्षिक हुन्छ, हामीले त्यसको तिर्दै जान्छौँ। 7 वर्ष 10 वर्षमा त्यो हाम्रै जहाज हुन्छ।
अरूसित पार्टनरसिप गर्ने हो कि ठुला ठुला एयरलाइन्सहरूसित के गर्ने हो, यसमा तपाईँहरू अगाडि बढ्नु पर्यो। किनकि चारवटा एयरलाइन्सले तपाईँहरूलाई मात्र होइन सम्पूर्ण देशको टुरिज्म सेक्टरलाई नै असर पारिरहेको छ यसले। त्यस कारणले यो 2 वर्षबाट हामी सुन्दैछौँ प्लेन थप्दैछौँ भनेर, खै त त्यसको के थाहै पाएको छैनौँ हामीले। अब के गर्न सक्ने हो, यो त सरकारको पनि हात छ, सरकारले पनि गर्नुपर्ने हो।
निगम 2019 सालको कानुनले चलेकाले समयानुकूल परिवर्तन गर्नुपर्ने र एयरलाइन्सका लागि सार्वजनिक खरिद कानुन अलग हुनुपर्ने माग सांसदहरूले गरेका छन्। अहिले निगमको ऋण 52 अर्ब पुगेको छ भने सञ्चित नोक्सानी 15 अर्ब माथि पुगेको छ। निगममा सरकारको 3 अर्ब लगानी छ भने चुक्ता पुँजी जम्मा 30 करोड मात्रै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ भरत रावल, काठमाडौँ।